सम्मले पनि पत्रकारितालाई साइजमा राख्नुपर्छ भन्ने कता कता धारणाहरू ल्याउन थालेको हुनाले अनि पत्रकारहरूले पनि आफ्नो स्वतन्त्रतामा आँच आउन खोजेको आशंका भएपछि त द्वन्द्व सिर्जना हुने नै भयो नि। तर पत्रकारिता भनेको जहिले पनि स्वतन्त्र हुनुपर्छ र पत्रकारितालाई कसैको नियन्त्रणभित्र राखिनु हुँदैन र नियन्त्रणभित्र राख्न खोजियो भने अहिलेको जुन जमानामा, अहिलेको जुन युगमा पत्रकारिता त्यस्तो नियन्त्रित रूपमा रहन्छ जस्तो मलाई चाहिँ लाग्दैन।
यो पछिल्लो पटक सरकारको तर्फबाट ल्याएको जुन मिडिया काउन्सिल विधेयक, आम सञ्चार सम्बन्धी छाता ऐन, यो बारेमा यहाँले कतिको अध्ययन गर्नुभएको छ? यो संशोधनका कुराहरू पनि उठेको छ, यसमा चाहिँ केसम्म चाहिँ गर्न ठिक हुन्छ यहाँ?
होइन, यस्तो छ, पत्रकारिता पत्रकारहरूलाई नै टार्गेट गरेर चाहिँ जरिमानाका कानुनहरू ल्याउनु हुँदैन। होला, मानहानि कसैले गर्यो भने मानहानिकै कानुन छँदैछ नि। कसैले अपराध गर्यो पत्रकारिताबाट भनेदेखि त अपराधका अरू कानुनहरू छँदैछन् नि। त्यसैले पत्रकारिता नै गरेको आधारमा चाहिँ जस्तो कानुन ल्याइयो भने वास्तवमा पत्रकारिता कसको लागि गरिएको भन्दा त जनताको लागि, पब्लिकको लागि, समाजको लागि गरिएको छ नि त। त्यसैले त्यो समाजभित्र यदि कसैले जघन्य अपराध गर्यो भनेदेखि त त्यसका अरू नै निकाय, अरू नै क्षेत्रका कानुनले पक्रिहाल्छ नि। अनि पत्रकार हुँदैमा चाहिँ उसलाई विशेष कानुन लगाउनुपर्छ भन्ने खालको नियत राखेर चाहिँ कुनै पनि कानुन बनाइनु हुँदैन। त्यसकारण अहिले पनि मलाई लाग्छ सरकारले जुन मिडिया काउन्सिल विधेयक र अरू पनि बनेका कानुनहरूमा चाहिँ अहिले सरकारले पनि वास्तवमा निकै फराकिलो दृष्टि राखेरै वास्तवमा संशोधन अथवा समाजको लागि हो पत्रकारिता भन्ने सोचाइ लिएर नै कानुन बनाउँछ भन्ने मलाई चाहिँ लाग्छ।
हजुर, एउटा प्रोफेसर र विश्लेषकको नजरमा चाहिँ नेपाली मिडिया यो जिम्मेवारी र उत्तरदायित्वको हिसाबमा चाहिँ कतिको कुन ठाउँमा कुन धरातलमा देख्नुहुन्छ?
होइन, यसो छ, पत्रकारिता त जिम्मेवार हुनैपर्छ, तर हामीले यसो हेर्दाखेरि पत्रकारितामा लागेको जुन जनशक्तिलाई हामीले बेला बेलामा प्रशिक्षित पनि गर्नुपर्छ। अहिले किनभने न्यू टेक्नोलोजी आइराखेको छ, नयाँ नयाँ परिवेशहरू सिर्जना भइराखेको छ, त्यसको लागि चाहिँ प्रशिक्षणहरूको चाहिँ अलिकति कमी हो कि जस्तो लाग्छ। र नयाँ नयाँ प्रविधिहरूमा पनि पत्रकारलाई वास्तवमा प्रशिक्षित बनाउनै पर्छ र नयाँ विषयका बारेमा पनि छलफल गर्नुपर्छ। र यो संवाद भएन भने अनि पत्रकारिताका नयाँ नयाँ विषयहरूमा उनीहरूलाई ज्ञान सिपहरू दिन सकिएन भने अनि पत्रकारिताभित्र रहने व्यक्तिको मानसिकतै साँघुरो भयो भने त पत्रकारिता फराकिलो हुने त सम्भावनै रहँदैन नि त। त्यसैले हामीले पत्रकारहरूलाई अझै पनि हाम्रो देश परिवेशभित्र कस्तो पत्रकारिताको खाँचो छ त भन्ने छलफल बृहत रूपमा चलाउन आवश्यक छ र त्यो सकेका छैनौँ।
यो मिडिया क्षेत्रको नियामक निकाय प्रेस काउन्सिल नेपालको भूमिका पनि बेला बेलामा चर्चायोग्य छ, विवादमा छ। पछिल्लो समय यो संस्था एकपछि अर्को विवादमा आएको देखिन्छ। यो सम्बन्धमा चाहिँ यहाँको धारणा के छ, कसरी यहाँले अवलोकन गरिरहनु भएको छ?
होइन, यसो छ, प्रेस काउन्सिल भन्दाखेरि प्रेस काउन्सिल ऐन ल्याउँदा नै 48 सालमा यो देशमा कतिवटा टेलिभिजन थियो त? नेपालमा एउटा थियो। रोडसी डेलिज कतिवटा थियो त भन्नु भने दुई तिनवटा थिए। रेडियो कतिवटा थियो त भनेर हेर्नु भने एउटा थियो। अनि त्यो मिडियाको परिवेशमा एउटा काउन्सिल गठन गरिएको थियो भने काउन्सिलको ऐन नै 48मा ल्याउँदाखेरि त्यो परिवेश थियो भने अहिले तपाईँले हेर्नुभयो भने रेडियोतिर कुरा गर्नुहुन्छ भने एफएमहरूकै कुरा गर्नुहुन्छ भने 800भन्दा बढी एफएमहरू त रजिस्ट्रेसन गरेर चलिरहेका छन्। त्यस्तै गरी डेली पेपरहरू हेर्नुभयो भने धेरै नै छन्। त्यस्तै टेलिभिजनहरू धेरै भइसके। अनि त्यस्तै गरिकन अरू अनलाइन न्युज पोर्टलहरूको त्यतिखेर 48 सालमा त्यो अनलाइन न्युज पोर्टलको बारेमा वास्तवमा अवधारणा नै हामीले बनाएका थिएनौँ भने अहिले न्युज पोर्टलहरू छ्यापछ्याप्ती रूपमा आइसकेका छन्। भन्नाले अब अहिलेको यो परिवेशमा त्यो सोचाइमा बनेको काउन्सिलले त काम गर्न भनौँ न काम गर्न सक्ने सम्भावनै रहँदैन। त्यसैले अहिलेको परिवेशलाई समेटेर एउटा प्रेस काउन्सिल ऐन छुट्टै बनाएर ल्याउनु अस्वाभाविक होइन। यसो भन्दैमा फेरि प्रेस काउन्सिल आउँदैमा चाहिँ यो मिडियालाई पुरै नियन्त्रण गर्न नै ल्याइनुपर्छ भन्ने अवधारणाको भयो भने पनि वास्तवमा त्यो विडम्बना हुन्छ। किनभने प्रेस काउन्सिल नहुँदा पनि त तपाईँ पत्रकार त जिम्मेवार हुन्छ नि त, हुनुपर्छ नि त। यदि जिम्मेवार बनेन भने त पत्रकारितै हुँदैन, पत्रकारै हुँदैन, विकृति हुन्छ। अनि विकृति भएको त पत्रकारितै होइन नि। हामी नि भन्छौँ येल्लो जर्नलिजम हो कि अथवा जर्नलिजम प्रोफेसनै होइन कि भनेर पनि हामी भन्छौँ। त्यस कारणले कतिपय देशमा प्रेस काउन्सिलहरू छन्, फरक फरक रूपमा रहेका छन्, फरक फरक स्ट्रक्चरहरूमा बनाइएका छन्। नेपालमा चाहिँ जुन स्ट्रक्चरमा बनाउन खोजिएको छ, अझै पनि कता कता प्रेसलाई अलिकति साइजमै राख्नुपर्छ कि भन्ने एङ्गलमा यदि यो ऐन ल्याइयो भने त भोलि स्वीकार्य हुँदैन नि, तुरुन्तै संशोधन गर्नुपर्छ। तर अहिलेको परिवेशलाई पत्रकारिताको आचार संहिता मार्फत एउटा चाहिँ व्यावसायिक पत्रकारितालाई फस्टाउने वातावरणको लागि सहयोगीको रूपमा काउन्सिल आयो भने चाहिँ अनि यो देशको पत्रकारिताको विकासको लागि नै सहयोगी हुन्छ र त्यस्तो खालको प्रेस काउन्सिल चाहिँ अहिले चाहिएको छ।
त्यसको कार्यक्षेत्र दायराको कुरा त सबै ओभरअल मिडियाको अहिले मोनिटरिङमा गइरहेको छ। मुख्य त्यहाँ रहेर तटस्थ, निष्पक्ष, पूर्वाग्रह रहित अनि चाहिँ मिडिया र सरकारबीचको सेतुको रूपमा काम गर्ने, प्रेस स्वतन्त्रता पनि जोगाउने, सरकारलाई पनि सचेत गराउने, झकझक्याउने, यो सबै काममा चाहिँ प्रेस काउन्सिल नेपालको अहिलेसम्मको भूमिका यहाँले कस्तो चाहिँ पाउनु भएको छ?
होइन, अहिले त यसो छ, अर्ध सरकारी भनिए पनि अहिले सरकारी स्तरबाटै सञ्चालित प्रेस काउन्सिल हो जतिसुकै गरे पनि, किनभने त्यसको गठन गर्दाखेरिका प्रक्रियाहरू र जुन गठन भइसकेपछि र गर्ने जुन कामहरू हेर्दाखेरि पनि सरकारी पक्षलाई चाहिँ बढी सहयोगी, तर मिडियाको लागि चाहिँ धेरै सहयोगी भए जस्तो चाहिँ देखिँदैन। त्यसैले अब मिडियालाई पनि फेसिलिटेट गर्ने किसिमको प्रेस काउन्सिल चाहिन्छ अबकोमा। जस्तो तपाईँले कुनै मिडियाले चाहिँ भनौँ पत्रकारिताको आचार संहिता उल्लङ्घन गर्यो भनेपछि पत्रकारहरूको अफिसमै गएर यो आचार संहिता उल्लङ्घन भयो कि भएन तपाईँहरू नै बढाइ सुरु गरौँ न त भनौँ भने अहिले पत्रकारिता गरिरहने पत्रकारको रूपमा रहनेहरूले आचार संहिता बुझेका छन्। अनि त्यो बुझ्ने व्यक्तिले त नबुझे जस्तो खालको प्रतिक्रिया त दिँदैन नि त छलफलमा पनि। त्यसैले अहिले भनेको हरेक मिडिया हाउसमा आफ्नो आफ्नो आचार संहिता बनाउँ र हामी पनि आचार संहिता बनाउनको लागि सहयोगी भूमिका खेल्छौँ है भन्ने खालको प्रेस काउन्सिल नेपालमा आवश्यक छ।
अहिले पछिल्लो समय चाहिँ नेपाली पत्रकारिता क्षेत्रमा यो इन्भेस्टिगेटिभ जर्नलिजम, खोज पत्रकारिताको ट्रेन्ड चाहिँ कतिको सन्तोषजनक भएको छ कि कस्तो पाउनु भएको छ?
एकदम कम छ, एकदमै कम छ। किनभने अब भनेको पत्रकारितामा इन्भेस्टिगेटिभ इस्युज नै हुनुपर्छ अब। तर अहिले पनि हामीले हेर्ने हो भने एकदमै हार्ड न्युजहरू मात्रै बढी आएको देखिन्छ, फर्मल औपचारिक घटनाका समाचारहरू मात्रै बढी देखिन्छन्। तर त्यो औपचारिकताभित्र पनि इन्भेस्टिगेटिभ अलिकति गहन तरिकाका यी विषयहरू त उठाउनुपर्छ नि, तर त्यो उठ्न सकेको छैन। त्यसैले कुनै पनि विषयहरू जस्तो हल्का रूपमा प्रस्तुत भएका चाहिँ देखिन्छन्, कहिलेकाहीँ त नियतै राखेर पनि प्रस्तुत गरिएका हुन् कि जस्तो पनि देखिन्छ। तर तिनै विषयमा पनि अलिक गहन अध्ययन गरेर बरु अलिकति समय लाग्न सक्छ, तर समय लागे पनि अलिकति विस्तृत विवरणसहितका विषयवस्तुहरू चाहिँ मिडियामा आइदियो भने अहिलेका पाठकहरूले खोजेको पनि त्यो र त्यसले चाहिँ समाजलाई पनि वास्तवमा हामीले सूचना दिन अथवा शिक्षा दिन अथवा उनीहरूलाई भनौँ न मनोरञ्जनै गराउने हो भने पनि अथवा कुनै विषयवस्तुमा राम्रो जानकारी गराउनको लागि पनि सहज हुन्छ।
यो पछिल्लो पटक न्यू मिडिया र सामाजिक सञ्जालहरूको प्रभावले चाहिँ पत्रकारहरू फिल्डमा जाँदैनन्, टेबलमा मात्रै वर्क गर्छन्, अल्छी बनाइरहेछ, अनलाइनमा चाहिँ खालि कपी पेस्ट एउटाको अर्कोले सार्ने, यो ट्रेन्डले चाहिँ विकृत बनायो पत्रकारिता भन्ने कुरा छ। यसलाई कसरी लिनुहुन्छ यहाँले?
हो, त्यो चाहिँ हामीले कसरी भन्छौँ भने यस्तोलाई चाहिँ प्रोएक्टिभ जर्नलिजम हुनुपर्छ भनेर भन्छौँ कि टेबल टेलिफोनको जर्नलिजम होइन कि तपाईँको प्रोएक्टिभ हुनुपर्छ जर्नलिस्ट र जर्नलिजम नै प्रोएक्टिभ हुनुपर्छ। र अहिले कहिलेकाहीँ के पनि हेरिन्छ भने तपाईँको भनौँ न सोसियल मिडियामा आएका कुराहरूलाई चाहिँ एकदमै यही नै जर्नलिजम हो कि के हो भनेर त्यो खालको अर्थ लगाएर पनि हाम्रो यो पत्रकारितालाई नजरअन्दाज गर्ने खालको सोच विकास भएको छ। वास्तवमा फेसबुक पत्रकारिता होइन नि, होइन, लिङ्कडिनमा आएको कुराहरू त पत्रकारिता होइन नि, इन्स्टाग्राम पत्रकारिता होइन कि। तर कहिलेकाहीँ पत्रकारहरूले त्यसैलाई समाचारको स्रोतको रूपमा प्रयोग गरेका हुन सक्छन्। तर त्यो गर्यो भन्दैमा फेरि पत्रकारिता नै सबै त्यो हो भन्ने खालको सोचाइले पनि अलिकति पत्रकारितालाई चाहिँ केही असर परेको छ। तर पनि हामीले भन्नुपर्दाखेरि पत्रकारहरूले अब एकदमै प्रोएक्टिभ हुन नसक्नु भनेको कि उनीहरूलाई ओरिएन्टेसन पुगेन, कि उनीहरू जिम्मेवार हुन सकेनन् र जिम्मेवार हुनुपर्छ भनेर उनीहरूलाई त्यसको लागि पनि ओरिएन्टेसन हामीले दिनुपर्ने चाहिँ आवश्यकता छ।
यो ग्लोबलाइजेसन छ नि पत्रकारितामा, त्यसको कन्सेप्ट आए पनि, अब ग्लोबल भिलेजको अवधारणा आए पनि नेपालको जर्नालिजम चाहिँ इन्टरनेसनल्ली जस्तो मिडिया प्र्याक्टिसको हिसाबमा, श्रमको हिसाबमा, विज्ञापन बजार, अब उनीहरूको कमाइ धमाइ, यो सबै हिसाबमा चाहिँ नेपाली पत्रकारिता अब जस्तो एउटा जर्नालिस्ट चाहिँ कार चढेर गएर रिपोर्टिङ गर्ने, आनन्दको सोसियल सेक्युरिटी उसको हुने, त्यो अवस्था चाहिँ नेपालमा किन हुन नसकेको होला? के छ यहाँ ल्याप्सेस?
अनि त्यो चाहिँ यसो छ, अब त्यसमा दुईवटा कुरा छ। एउटा चाहिँ पत्रकारिता भनौँ न ग्लोबल हुन्छ, ग्लोबल केमा हुन्छ भन्दा प्रोफेसनलिजममा हुन्छ। तर इस्यु बेसमा जानुभयो भने जुनसुकै देशको पत्रकारिता त्यो देशको राष्ट्र के भन्छ नेसनलिस्ट हुन्छ कि जुनसुकै। अमेरिकाको पत्रकारिता अमेरिकाको लागि नेसनलिस्ट हुन्छ, हुनुपर्छ। इन्डियाको पत्रकारिता इन्डियाको लागि हुनुपर्छ, चाइनाको पत्रकारिता चाइनाको लागि हुन्छ, बेलायतको पत्रकारिता बेलायतको नेसनलिस्ट हुन्छ। त्यस्तै नेपालको पनि नेपालको नेसनलिस्ट यदि कुनै क्षेत्र छ भने त्यो पत्रकारिता नै हुन्छ भनेर हामीले भन्नुपर्छ र हुनु पनि पर्छ। अब त्यो अब कति पाइन्छ स्टडीको विषय छ, त्यो चाहिँ अध्ययनै गर्नुपर्ने छ, कति छ र छैन भन्ने चाहिँ त्यो अध्ययनै गर्नुपर्छ।
त्यो भइरहेको पाइन्छ त?
र यसमा हाम्रो अध्ययन पनि कमी छ, किन त्यो अध्ययनै गर्नुपर्छ।
यहाँनिर सर हेर्दा ट्रेन्ड चाहिँ कस्तो चाहिँ?
अब कुनै कुनै स्टुडेन्टहरूले थेसिसहरू हाम्रो लेखेको छन् र थेसिसहरू लेख्दा चाहिँ धेरै जसो नेसनलिस्ट छ भन्ने जस्ता म्यासेज चाहिँ आएको छ। कुनै कुनै कन्टेन्ट इस्यु बेसमा होला, स्टडी नभएका विषयहरू फरक होलान्, तर पनि नेपालकै इस्यु नेपालकै लागि ल्याएका हुन्छन्, त्यो चाहिँ संसारमै त्यो हुन्छ। त्यसैले त्यो पक्ष हुने भएको हुनाले पनि पत्रकारिता देशप्रति जिम्मेवार हुन्छ, समाजप्रति जिम्मेवार हुन्छ, राष्ट्रप्रति जिम्मेवार हुन्छ, पत्रकारिता हुनैपर्छ। त्यो भएन भने पत्रकारितै हुँदैन फेरि।
अब हामी कुराकानीको अन्तिममा छौँ। अब म जम्मा दुईवटा जिज्ञासामा मात्रै जान चाहन्छु। एउटा चाहिँ केही समय अगाडि एउटा टेलिभिजन प्रस्तोताले इन्टरभ्यू लिनुभयो स्टुडियोमा ल्याएर मुलुकको उप प्रधानमन्त्रीलाई, र त्यो संवाद यसरी सुरु भएको थियो, बिचमा ब्रेक भयो। उहाँले चाहिँ मन्त्रीलाई अब यो हिम्मत छैन भने तपाईँ जान सक्नुहुन्छ भनेर जुन प्रस्तुति गर्नुभयो, एग्रेसिभ भएर मन्त्रीजी जानुभयो। यो घटनालाई चाहिँ अब हामीले कसरी लिने, यो के छ यो देश विदेशको अनुभव यसमा?
होइन, यसो छ, यसमा चाहिँ होइन नि, यसमा चाहिँ के हुन्छ भने एउटा चाहिँ पत्रकारिता पनि फ्रिडमको लागि, उसले आफ्नो लागि गरेको होइन, त्यो सोसाइटीको फ्रिडम इन्जोय गर्न खोजेको हुन्छ। किन त्यो पब्लिकको लागि उसले सोधिदिएको हुन्छ, उसले फेसिलिटेट गरिदिएको हो। पत्रकार आफ्नो लागि सोधेकै होइन। पत्रकारले कुनै पनि मिडियम मार्फत कुनै पब्लिक फिगरलाई ल्याएर इन्फर्मेसनहरू फ्लो गराउनु भनेको उसले त्यो पब्लिकहरूको भेहिकल्सको रूपमा मात्रै काम गरेको हो। त्यसैले त्यो काम गरेको पत्रकारले सोध्यो, तर मन्त्री जस्तो लेभलको व्यक्तिले म हिम्मत साथ तपाईँको यो तरिकाले उत्तर दिन्छु यो भनेको भए त त्यसलाई अझ मान्छे पब्लिकले त सम्मानै गर्थ्यो नि त। ल पत्रकारलाई चाहिँ एकदमै एकहोरो रूपमा गल्ती नै गर्यो भनेर कसैले आरोपै लगायो भने अनि मन्त्रीले चाहिँ आन्सर नदिएर चाहिँ एकदमै गल्ती नगरेको हुन्छ र? सोधेको त त्यो पब्लिकको आवाज सोध्यो पत्रकारले भने म त्यसलाई चाहिँ यसरी भनौँ रेस्पोन्स गर्छु भनेर मन्त्रीले रेस्पोन्स गरिदिएको भए कुनै कुनै कन्फ्लिक्ट नै हुँदैन। स्टाइलहरू आफ्नो आफ्नो हुन्छ, जहाँ पनि जुनसुकै मिडियामा पनि हुन्छ, अथवा बाहिर बाहिर पहिला पहिला तपाईँले हेर्नुभयो भने कतिवटा देशका राजनेताले त तपाईँको टेबल पोस्टले पनि पत्रकारलाई हिर्काएका उदाहरण पनि छन्। त्यतिसम्म भनौँ न एकदमै द्वन्द्व पनि सिर्जना नभएका थिएनन् पहिला पनि स्टुडियोमै। तर पनि त्यो भन्दैमा फेरि पत्रकारले एकदमै एउटा लेभलका व्यक्तिहरूलाई न्युज सोर्सको रूपमा ल्याएर एकदमै डोमिनेट होच्याउने नियत चाहिँ राख्नु हुँदैन। किन पत्रकारले पनि आफ्नो धर्म एउटा आचार संहिता चाहिँ फलो गरेकै हुन्छ। तर पत्रकारले सोधेको प्रश्नको जुन एन्सर दिने, किन पब्लिकले त एन्सर उत्तर खोजेको हुन्छ नि त, अनि त्यो एउटा पब्लिक फिगरमा भएको मान्छेले चाहिँ उत्तरै नदिनु भनेको चाहिँ त्यो पब्लिकहरूलाई नै एउटा भनौँ न नजरअन्दाज नै गरेको। अघि पनि मैले नजरअन्दाज अर्को ठाउँमा भने र यो चाहिँ नजरअन्दाजै गरेको र पब्लिकलाई अलिकति इग्नोरै गरेको हो भनेर पनि त भन्न सकिन्छ नि त।
अब अन्तिम मेरो एउटा जिज्ञासा, पछिल्लो चरणमा चाहिँ यो टेलिभिजन प्रस्तोता सञ्चारकर्मी रवि लामिछाने को जुन कार्यक्रमको लोकप्रियता छ त्यो चाहिँ उहाँलाई परेको एउटा मुद्दा मामिलाका सन्दर्भमा जुन खालको जनता उत्रियो त्यसले पनि उहाँको चाहिँ फलोवर त्यति धेरै रहेछ भन्ने चाहिँ देखिएको छ। यो एउटा सञ्चारकर्मी एउटा प्रस्तोताको पक्षमा यसरी नाराबाजी हुने, उहाँको लागि ज्यान दिन्छौँ, जे पनि दिन तयार छौँ भनेर आउने यो घटनाक्रमले अब नेपालको परिवेशमा उहाँले गर्नुभएको छ आफ्नो सञ्चारकर्म यो के देखाउँछ, के सङ्केत गर्छ?
होइन, यसो छ कि जस्तो यो मान्छेको कार्यक्रम अर्को मान्छेको कार्यक्रम भन्दा पनि मिडियाबाट आएको जुन कार्यक्रमहरू त पब्लिकहरूले राम्रै गरी वाच गरेकै हुन्छ कि मिडियाबाट कस्तो, कुन मिडियाबाट कुन कार्यक्रमबाट कस्तो खालको मेसेजहरू बाहिर आएको छ र त्यो पब्लिकको लागि कति काम भनौँ लाभदायक छ त भनेर इभालुएसन गरिराखेको हुन्छ। अनि त्यस्तो खालको राम्रो कार्यक्रमहरू गरिरहने जोसुकै पत्रकारहरूलाई पनि कुनै अप्ठ्यारो पऱ्यो भनेदेखि अनि त्यसकै पाठकहरूले चाहिँ साथ दिनु अन्यथा चाहिँ हुँदैन। तर अब त्यो अब अहिले जुन तपाईँले घटना अलिकति जोड्न खोज्नुभयो, तर त्यो घटना अहिले अदालतको पनि विचाराधीन नै भइरहेको स्थितिमा हामीले भनिहाल्ने स्थिति नहुन सक्छ। तर लोकप्रिय कार्यक्रमहरू छ, एकदमै पब्लिक इन्ट्रेस्टको कार्यक्रमहरू दिइरहेको छ र एकदमै पत्रकारिताको चाहिँ त्यहाँ धर्मभित्र रहेर जुन डिसिमिनेट गरिएका इन्फर्मेसनहरूलाई त फलोवर्सहरूले मन पराउने नै भयो नि, चाहे त्यो कार्यक्रम होस्, चाहे प्रस्तोता होस्, चाहे त्यो मिडिया होस्। त्यसैले त्यसको पक्षमा त सोसाइटी छ भन्ने किन देखिन्छ भने अघि नै मैले भने नि, मिडिया कसको लागि त भन्दा त्यही सोसाइटीकै लागि हो कि, अनि त्यो मिडिया सोसाइटीको लागि हो है भन्ने अलिकति नीति निर्माताहरूले बुझिदियो भने मलाई लाग्छ यो मिडियाप्रतिको दृष्टिकोण पनि परिवर्तन हुन्छ जस्तो लाग्छ मलाई।
अहिलेसम्म धेरै सञ्चारकर्मीहरू प्रस्तोताले चाहिँ 20औँ 30औँ वर्षदेखि कार्यक्रम गर्दाखेरि पनि पत्रकारलाई केही परेको अवस्थामा, सञ्चारकर्मीलाई परेको अवस्थामा यो खालको जम्मा नभएको सन्दर्भमा यो प्रकरणमा त त्यो भयो नि, त्यसलाई त
होइन, अहिले अलिक बढी चाहिँ सोसियल मिडियाले गर्दा पनि हुनसक्छ, अनि कतिपय कुराहरूमा असन्तुष्टिका कुराहरू पनि आउन सक्लान् त्यहाँनिर। र अर्को चाहिँ अहिले पब्लिक धेरै अवेर भइसकेको छ। तपाईँले पहिलाको तुलनामा, पहिला भन्नाले 10 वर्षको तुलनामा मिडिया लिट्रेसी भन्दा पनि लिट्रेसी नै समग्रमा बढेको छ।
मिडिया लिट्रेसी।
पब्लिक अवेरनेस भन्छ त्यसलाई। र त्यो पब्लिक अवेरनेस अहिले 10 वर्ष अगाडिको भन्दा अहिले त धेरै कम्पेरिटिभली पनि धेरै बढेको हुनाले पनि त्यो अवेर पिपुलहरूले चाहिँ अलिकति आफ्नो खालको भूमिका चाहिँ उनीहरूले बुझेर अगाडि बढेका पनि हुन सक्छन्।
अन्तमा यो हिमालय कलेजको 12 कक्षाका विद्यार्थीहरूले आफ्नो प्र्याक्टिकलको लागि निकाल्न गइरहेको हिमालय आवाज जुन स्मारिका छ, यो मार्फत यहाँले भन्नै पर्ने केही सन्देश छ?
जस्तो अब यो एउटा चाहिँ के हुन्छ भने कुनै पनि कलेजको यो पब्लिकेसन भनेको हिस्टोरिक हुन्छ एकदमै, र आज जुन स्टुडेन्ट भएर जुन काम गरिरहेका छन् उनीहरू पनि भोलि मिडियामा नीति निर्माताको तहमा आउन सक्छन् केही वर्षपछि। अनि त्यतिखेर पनि उनीहरूले अहिले सिकेको सिप र ज्ञान पछिसम्म पनि काम लाग्ने हुनसक्छ। त्यसैले अहिले हामीले यो एउटा मुखपत्रमा मात्रै काम गऱ्यौँ, एउटा कलेजको मुखपत्रलाई मात्रै हामीले यो केही योगदान दिएका छौँ भन्ने जस्तो नठानेर हामीले यो हाम्रो पछिको लागि पनि हिस्ट्रीको लागि र हामीले काम गरेको एउटा इम्प्रेसनको लागि पनि यो चाहिँ पब्लिकेसन हो र यो पब्लिकेसन चाहिँ हामीले अलिकति नमुनाकै रूपमा काम गरेका छौँ है भनेर उनीहरूले अलिकति त्यो सोच लिएर काम गरे भने मलाई लाग्छ उनीहरूले अहिले पढेको र काम गरेको पनि सार्थकता हुन्छ भन्ने मलाई लाग्छ।
हुन्छ, यहाँको व्यस्त समयको बावजुद हामीलाई समय दिनुभयो, महत्त्वपूर्ण कुराकानीमा समय दिनुभयो, यहाँलाई चाहिँ आभार प्रकट गर्छु।
होइन, तपाईँले पनि एकदम इस्यु बेसमा कुरा उठाउनु भयो र मलाई लाग्छ यो खालको कुराहरूले गर्दा तपाईँको यो पत्रिका जुन छ त्यो एकदमै राम्रो र स्थापित रूपमा अगाडि बढोस्, त्यसको लागि शुभकामना।
धन्यवाद।
Thank you sir, thank you sir.